आदरणीय दर्शकवृन्द, आजभन्दा ठिक एक वर्ष अगाडि रूपन्देही जिल्लाको आम्दा अस्पताल स्थित बुटवल स्थित आम्दा अस्पतालमा एकजना सुत्केरी महिलाको मृत्यु भयो। गुल्मी जिल्ला ठुलोलुम्पेकमा बस्ने महिला जो भवानी थापा थिइन्, उनले आफ्नो छोरालाई जन्म दिइसकेपछिको केही घन्टामै उनको मृत्यु भयो र त्यो मृत्युको कारण के हो भनेर उनका आफन्त श्रीमान र भवानीका दिदी चन्द्रा राजकोटीले समेत अस्पताल प्रशासनसँग जवाफ मागेका थिए, तर त्यसको कुनै जवाफ आएन। बुटवल उपमहानगरपालिकाको समन्वयमा बैठक पनि बस्यो र ती भवानी थापाको परिवारलाई बच्चाको स्याहार सुसारको लागि भनेर बुटवल उपमहानगरपालिकाले आम्दा अस्पताल मार्फत भवानी थापाको मृतक भवानी थापाको परिवारलाई 5 लाख रुपियाँ दिने र सत्यवती गाउँपालिकाले पनि 2 लाख रुपियाँ बच्चाको स्याहार सुसारको लागि भनेर राहत दिने भन्ने सहमति पश्चात र पीडितहरूसँग सहमति भइसकेको थियो। खास कुरो के रहेछ त, यो अस्पताल प्रशासनले भवानी थापाको मृत्यु हुनुको कारण र मृत्यु भइसकेपछि अस्पताल प्रशासनले गरेको गैरजिम्मेवारीपनको कारण के रहेछ त भन्ने विषयमा तत्कालीन रूपन्देही जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आफू पर्सा जिल्लामा सरुवा भएर गइसकेपछि त्यो एक वर्ष अगाडि भएको घटनाको रहस्य खुलाउनु भएको छ।
म तपाईँलाई दुई तिनवटा अध्यक्षज्यू दुईटा केस स्टडी राख्नुपर्ने हुन्छ। रूपन्देहीका साथीहरू यहाँ हुनुहुन्छ। रूपन्देहीको आम्दा भन्ने अस्पतालमा एकजना महिला सुत्केरीको व्यथा लागेर जानुभयो। उहाँको बच्चा जन्मियो 3 केजीको, 5 केजीको बच्चा, सरी 5 केजीको बच्चा जन्मियो। आजभन्दा करिब 10 महिना अगाडिको कुरा हो। बच्चा जन्मिसकेपछि मन्त्रीज्यूलाई थाहा छ क्यारे यो विषय राष्ट्रिय इस्यु नै भएको थियो। बच्चा जन्मिसकेपछि अस्पतालले के गरिदियो भने, ल तपाईँको बच्चा अपरेसन ठिक भयो र ठिकठाक छ, ल बधाई छ, छोरा जन्मेको थियो। गुल्मी ठुलो लुम्बेका मान्छेहरू थिए, त्यही मान्छेहरू सबै ठिक छ भनेर भनिदियो। उनीहरू मक्क परेर घरमा गए। त्यसको आधा घन्टापछि त्यो 1 लाख मान्छेमा एकजनालाई लाग्दो रहेछ रोग, अटोमेटिक हिसाबले उनको चाहिँ त्यो पाठे घरमा सङ्कुचन।
जुन बिरामीलाई बेडमा सार्दाखेरि स्वयं व्यक्ति किन खोजिएन? स्वयं व्यक्ति बिना किन त्यो बिरामी उसमा बेडमा सार्न खोजियो? त्यो शङ्कात्मक विषय त्यसमा छ। अनि फेरि लासलाई हामीलाई एकचोटि पनि मृत्यु घोषणा नगरिकन हामी कुन अवस्थामा थियौँ हामीलाई थाहा छैन। एकचोटि पनि मृत्यु घोषणा गरेको होइन। जुन मेरो ज्वाइँको हाकिम सरले मात्रै हामीलाई थाहा दिएको, त्यो डक्टरहरूले फल्नाको मान्छे यस्तो भयो भनेर हामीलाई घोषणा गरेकै होइन। त्यो मान्छेले भनेर हामी कुन अवस्थामा गयौँ, के भयो हामीलाई थाहा भएन। अनि ज्वाइँ एक्कासी भित्र जानुभयो। ज्वाइँको अवस्था एकदम उस थियो। ज्वाइँलाई मैले समाएर सम्झाउन थालेँ। त्यो अवस्थामा लासलाई यताबाट घुमाएर यसो ल्याइयो। अब ज्वाइँले देख्न, अब ज्वाइँलाई समस्याको कारणले होला यो बाहिर कुनै ठाउँमा व्यवस्थित गर्न लागेको हो कि भनेर मैले त्यस्तो सोचेँ। त्यसपछि त्यो लास तल एम्बुलेन्स आएको नि हामीलाई थाहा भएन, लास लगेर एम्बुलेन्समा हालेको पनि हामीलाई थाहा भएन। मैले ज्वाइँ समातेर बाहिर निकाल्ने क्रममा ढोकामा निस्किँदाखेरि यो कागज लैजानु है बहिनी, गाडीमा समस्या हुन्छ, यो देखाउनु पर्छ भने। के भनेको ला भने सिग्नेचर पनि गराइएन। फल्ना स्वयं व्यक्ति चाहिन्छ यो लास निकाल्दा भनेर त्यो स्वयं व्यक्तिलाई सिग्नेचर पनि गराइएन। त्यो कागज छ अझै पनि। अनि फेरि ज्वाइँलाई निकाल्दै गर्दा दुई चारजनाले त्यो बाहिर निकालेपछि समातेर तल जबरजस्त झराल्नु भयो। झरालेर एम्बुलेन्समा चढाउन खोज्नुभयो, ज्वाइँले मान्नु भएन। हाम्रो आफन्तहरूलाई खबर गरिसकेको थियौँ, उहाँहरू आइपुग्नु भएको थिएन। हामी दुई बहिनी अनि उसको नन्द भदैनी चारजना अनि ज्वाइँ मात्रै थियौँ त्यति बेला। यतिमा लास निकालियो, हामीलाई सोधेको पनि होइन, खोजेको पनि होइन। अनि लास निकालेर जबरजस्ती त्यता घुसारियो। अनि फेरि ज्वाइँलाई मात्रै, हामीलाई पनि होइन गाडीमा चढ्न पठाएको, ज्वाइँलाई र लासलाई मात्रै लैजान खोजेको कहाँ हो, गर्न खोजेको के हो, त्यसमा हामीलाई शङ्का लागेको विषय।
हामी करिब करिब हामी उहाँको अब प्रशासन रहेछ होइन, यहाँ अलिकति यताउता हामी 4 बजीदेखि हामी उहाँहरूसँग छलफल जोतेकै हो हामीले होइन, जोत्दा जोत्दा आयो। त्यही त अब हामी लास कसरी लग्यो, एउटा उहाँहरूले के भन्नुभयो, एउटा लास हामीले कसरी लग्नुभयो भने हामीले एउटा क्वेसन राख्यौँ र उहाँहरूले अब होइन गाडी आइसक्यो तल, ल छिटो लानु छिटो लानु भनेर उहाँहरूले लिएर हामीले भनेकै हो भन्नुहुन्छ उहाँहरूले। र एउटा त्यो पैसा तिरेको चाहिँ धरौटी राखेको चाहिँ मिना हुन्छ भनेर उहाँहरूले भन्नुभयो क्या। अनि त्यो कसरी हुन्छ त? हामी त्यो पनि हामी त्यो हो कि माग। अनि उहाँहरूले अब बचाउने भरपुर कोसिस गर्नुभएको छ, उहाँहरूलाई हामीले नगर्नु भएको होइन भन्ने कुरा हाम्रो होइन कि, तर त्यो कसरी गर्यो त? हामीले बच्चा पाउँदाखेरि उसको बाको सिग्नेचर चाहिने, अनि मरिसकेको लासलाई फेरि माथि क्याबिनबाट तल जाँदाखेरि सिग्नेचर नचाहिने, यो के हो त? यो त्यो त्यसरी हुन्छ होइन? के त्यो गाई हो त्यो भैँसी हो? हामी यसरी नै हामीले भने हो क्या। अनि जबरजस्ती म अब त्यहाँ कस्तो गरेको छ भने मान्छेलाई आन्दोलनमा आन्दोलनकारी जस्तो बनाएर गाडीमा ठेल्ने काम गरिरहेको।
हुँदाखेरि ब्लड सर्कुलेसन बन्द भयो, उनलाई हार्ट एट्याक भयो, आमाको मृत्यु। छोरा जन्म्यो भनेर एउटा चाहिँ सन्तोषको सास फेरेर घर गएका मान्छेहरूलाई खबरसम्म भएन, त्यहाँ बसेका कुरुवाहरूलाई पनि खबर भएन। आम्दा हस्पिटलले के गरिदियो भने त्यो मृतकको चाहिँ शव मर्चरी चाहिँ भ्यानमा राखिदियो र बोलाएर भन्यो तिम्रो मान्छेको मृत्यु भयो, आमाको मृत्यु भयो, लिएर जाऊ शव। म आज पहिलोचोटि यो विषय तपाईँको अगाडि राख्दैछु, अन्तमा बोलेको छैन, रूपन्देही हुन्जेलसम्म बोल्न मिलेन, त्यही भएर आज बोलेँ। त्यसपछि ती मान्छेहरू एकचोटि कल्पना गर्नुहोस् कस्तो अवस्थामा पुग्यो होला। उनीहरूमा एक किसिमको आक्रोश आयो, सामान्य किसिमको तोडफोड भयो, डाक्टर साहबमाथि अलिअलि हातपात चाहिँ भएको हो। चिकित्सा सङ्घले उठेर भन्यो डाक्टरमाथि हातपात गर्नेलाई यो सुरक्षाकर्मी स्वास्थ्य कर्मीको चाहिँ सुरक्षा सम्बन्धी ऐन लाएर 5 वर्षभित्र थुन भनेर मलाई प्रेसर आयो। तत्कालीन हाम्रो उप प्रधानमन्त्री गृहमन्त्रीलाई भने यो केसमा मान्छे थुन सक्दैन। एउटा अस्पतालले तिम्रो बिरामीको अवस्था कम्प्लेक्स हुँदैछ भनेर खबर गरिदिँदाखेरि उसको बिजनेस डुब्छ, समस्या जटिल भएको छ अब के गर्ने भनेर सल्लाह गर्दा सबै सकिन्छ। सरी बचाउन सकेन भनेर कान समातेर माफ माग्दाखेरि उसको पैसा सकिन्छ, उसको लाइसेन्स क्यान्सल हुन्छ। मान्छे चाहिँ आधा घन्टा अगाडि ल बधाई छ भनेर भनेको चाहिँ आमाको मृत्यु भयो भनेर मर्चरी हाउस त्यो सब भ्यानमा चाहिँ सब राखिदिएर तिम्रो लास लिएर जाऊ भनेर ठाडठाडे बोल्दाखेरि मान्छेको रगत उम्लिँदैन। ठुलो तपाईँलाई थाहा छ राष्ट्रिय इस्यु भयो। अनिल कार्की हुनुहुन्छ चिकित्सा सङ्घको अध्यक्ष, उहाँले मलाई सिधै फोन गर्नुभयो, यो यी डाक्टर चाहिँ कुट्ने मान्छेलाई तपाईँले थुन्नु भएन भने देशव्यापी आन्दोलन गर्छौँ भनेर भन्नुभयो। मैले भने एउटा उपभोक्ताको, एउटा पीडित उपभोक्ताको पक्षमा तपाईँ आन्दोलन गर्नुभयो भने पनि त्यसलाई थेग्न सक्छु, कुनै हालतमा हुँदैन, मान्छे थुनिँदैन। विष्णु दाईहरू यहाँ हुनुहुन्छ। त्यसपछि त्यसको लगत्तै 2 दिनपछि वार्ता गरेर सब त्यसै थिए, वार्ता गरेर लास्टमा राखेको छु मैले ती हस्पिटलका साथीहरूलाई राखेर मैले भने, ए बाबा तपाईँले लेखेको अक्षर मैले बुझ्नुपर्छ कि पर्दैन? प्रेसक्रिप्सनको अक्षर गणौला जस्तो 7 ठाउँ बेरिएका अक्षर लेख्ने अनि मान्छेलाई उपभोक्तालाई दोष लाउनु। बिग्रियो तिम्रो अवस्था बिग्रियो, तिमीलाई चाहिँ तिम्रो मान्छे बचाउन सकेन अन्त लाने हो कि भनेर सोधिँदाखेरि के बिग्रिन्थ्यो? यस्तो यस्तो समस्या भयो, मेडिकल भाषामा भएको त्यो शब्द नेपालीलाई जान्ने भाषामा बुझाइदिएको भए के बिग्रिन्थ्यो? हामीले एउटा कार्यक्रम त्यसपछि नेगोसिएसन भयो, सब बुझ्ने काम भयो र त्यसको 3 दिनमा हामीले चाहिँ छपियामा एउटा कार्यक्रम राखेर रूपन्देही जिल्लाका सबै स्वास्थ्य संस्थाका प्रमुख र त्यहाँका मेसुहरू राखेर हामीले भन्यौँ न्यूनतम हिसाबले यति कुरा पुरा हुनुपर्छ, स्वास्थ्य संस्थाले देखिने गरी प्रेस्क्रिप्सन लेख्नुपर्छ। उपभोक्ता हकितका तपाईँ चाहिँ अगुवाहरूले बुझ्नुहोस्, पूर्व मन्त्रीजी हुनुहुन्छ त्यही लुम्बिनी प्रदेशकै, देखिने गरी प्रेस्क्रिप्सन लेख्नुहोस्, बिरामीसँग आएको कुरुवालाई सबै कुरा बताउनुहोस्, अवस्था यस्तो छ काउन्सिलिङ गर्नुहोस्, कुरो बिग्रियो भने बिग्रिँदै गयो अवस्था अब के गर्ने, रिफर लान्छौ म रिफर दिन्छु भनेर भन्नुहोस्। ती सबै कुरा तपाईँको त्यो पेसेन्ट बुकमा लेख्नुहोस्। त्यति गर्दा पनि तपाईँमाथि हातपात भयो भने हामी ढाल भएर निस्किन्छौँ। तपाईँलाई पल्टेर बिरामीको मुखमा हेरेर कुरा गर्नु छैन, तिम्रो मान्छे मऱ्यो भनिदिँदाखेरि हुँदैन तोडफोड, म भए पनि तोडफोड, म भए त आगो लगाइदिन्थेँ, धन्न तोडफोड गरेको भने मैले। मान्छे यही हो। तपाईँ एकचोटि प्रश्न गर्नु, हामीले अहिलेसम्म उपभोक्ता हकितको कुरा गर्दाखेरि त्यो पुडी जेरी स्वारी र तपाईँको चाहिँ त्यो उसमा अलि बढी केन्द्रित भएका छौँ। सेवाको पार्टमा यस्ता समस्याहरू छन्। गनाउने चाहिँ ब्ल्याङ्केटमा त्यो त पाइल्सको अपरेसन गरिरहेको छ। फार्मेसी खोलेको छ बाहिर चाहिँ लेखेको छ फार्मेसी, भित्र गएर हेर्दा चाहिँ पाइल्सको अपरेसन गरिरहेको छ। मैले तत्कालै उसलाई चाहिँ के अरे सुरक्षाकर्मी, म त्यहीँ बसेर सुरक्षाकर्मी बोलाएर त्यो मान्छेहरूलाई समातेर लगेर चेक गर्न थालेको। बडा उदेक लाग्दो अवस्था। फार्मेसी छ, दर्ता छैन, फार्मासिस्ट छ, चिरेर बसिया छ, नेपालमा व्यवसाय गरिरहेको छ, नागरिकता छैन। अहिले ती मान्छे पूर्वपक्षका लागि रूपन्देहीको कारागारमा थुनामा छन्। मैले तपाईँहरूलाई दुई तिनवटा चाहिँ प्रतिनिधि दृष्टान्तको कुरा गरेँ। यो अन्त पनि मिल्छ। यो एउटा प्रमुख जिल्ला अधिकारीले यति बोल्न मिल्ने कि नमिल्ने तैँले के आएर भन्नु होला, मैले हेरेर गरेको कुरा मान्छे थुनामा छ भन्दैछु भने त। पुल बनेको छ एउटा त्यहाँ ठुलो झोलुङ्गे पुल, वारी चाहिँ सिमेन्टको ठुलो पिल्लर छ, पारी पनि पिल्लर छ। पुलबाट पल्लो पुल, पिल्लरबाट पल्लो पिल्लरमा जान मिल्छ, तर पिल्लरबाट भुइँमा जान मिल्दैन। पिल्लरबाट भुइँमा जाने ठाउँमा त्यो भर्याङ लगाइरहेको छ। मान्छेहरू साइकलमा आउँछन्, साइकल बोकेर भर्याङबाट जान्छन्। दिपेन्द्र बडुवाल हुनुहुन्थ्यो कान्तिपुरको संवाददाता, उहाँलाई बोलाएर लौ न यदि छापिदिनुहोस्। कान्तिपुरमा आयो अनि त्यहाँका चाहिँ के अरे पालिकाका मान्छेहरू अनि प्रदेशका सबै मान्छेहरू राखेर लौ न अब यो त जोड्न त पऱ्यो नि, भुइँसँग नजोडेपछि पुलको के अर्थ होला। त्यतिसम्मका कुराहरू गर्नुपर्ने अवस्थामा हामी छौँ साथीहरू। त्यसैले प्रश्न के हो भने यो कसले के गर्ने भन्ने होइन, तपाईँ हामी सबैले सबै चिज गर्ने हो, सबैले सबै चिज गर्ने हो। यसमा हामी र उनी भन्ने सन्दर्भ लागू हुन्छ जस्तो मलाई लाग्दैन। पद, हैसियत, अवस्था, उमेर, सामाजिक प्रतिष्ठा एउटा होला, तर हामी सबै आम रूपमा एउटै बास्केटका कन्ज्युमर हौँ। यसको लागि मैले अब व्यक्तिगत हिसाबले यो विषयमा चाहिँ अलि बढी फोकस रूपन्देहीमा पनि गरेर एउटा एक तहको चाहिँ परिस्थिति सिर्जना गरेकै हो। ऋषि दाईहरू यहाँ हुनुहुन्छ, उहाँलाई थाहा छ। हामीले त वस्तुको मात्रै कुरा गरिरहेछौँ। तपाईँलाई म गर्वका साथ भन्छु, उहाँ ऋषि दाईसँग के एउटा त्यो कार्यक्रममा चाहिँ अलि हामी चाहिँ अलि बिटर हिसाबले छलफल पनि गऱ्यौँ। 6 किलोमिटर पारी मालपोत राखेको छ, 6 किलोमिटर वारी के अरे नापी कार्यालय राखेको छ। एउटा पब्लिक मालपोत जान्छ, फर्केर दुई तिनवटा गाडी चेन्ज गरेर नापीमा आउँछ। नापी सरकारी भवनमा छ, मालपोत भाडामा छ, होइन ऋषि दाई? आफै म आफै उहाँहरू यहाँ हुनुहुन्छ, म आफै घर घरमा गएर घर खोजेर भाडामा घर खोजेर त्यो मालपोत भन्ने जातलाई नापीको छेउमा लगेर राखेर उद्घाटन गरेर एकै ठाउँबाट सेवा सुचारू गरेर आएको उहाँ हुनुहुन्छ। भन्नुको अर्थ के हो भने यो अहिले तपाईँले प्राप्त गरेको पद, अहिले तपाईँले प्राप्त गरेको हैसियत भनेको क्षणिक हो। चेसको खेल जस्तो, चेसको खेलमा राजा हुन्छ, मन्त्री हुन्छ, सिपाही हुन्छ, त्यो हल के अरे त्यो हात्ती हुन्छ, सिपाही हुन्छ। त्यो त्यहाँ फराकफुरुक गर्ने भनेको त्यो चेसको खेलमा त्यो बोर्डमा छन्जेलसम्म हो। जब चेसको खेल सकिन्छ नि, त्यो शक्तिशाली भनेको राजा र सबभन्दा कमजोर भनेको पिउँसो गएर बस्ने टोकरी एउटै हामी त्यही हो। त्यो कुरामा दुविधा हुन जरुरी छैन, त्यो कुरामा दुविधा हुन छैन, जरुरी छैन। अब हामीले कहाँ तपाईँहरूले सूचना दिनु पर्यो, तपाईँहरूले सहकार्यका लागि हात अगाडि बढाउन पर्यो। राज्यको संयन्त्रको तर्फबाट विदाउट एनी कन्फ्युजन यो अधिकार स्थापित गर्नका लागि स्रोत र सामर्थ्यले भ्याएसम्म हामी पहल गर्छौँ, प्रयत्न गर्छौँ, तपाईँहरूसँग खुला हृदयका साथ सहकार्य गर्छौँ। त्यो प्रण र प्रतिबद्धता प्रमुख जिल्ला अधिकारीको रूपमा म आजको यो कार्यक्रममा व्यक्त गर्न चाहन्छु। त्यतिखेर मान्छेले गाउँलेहरूले प्रश्न गर्छन्, छोराछोरी कति छन् भनेर भन्छन् नि। अब तपाईँ आफै लागेर मात्रै हुँदैन, चोक चोकमा टोल टोलमा तपाईँका सन्ततिहरू हुनुपर्छ। उमेर चाहिँ यो अवस्था चाहिँ त्यो हो। भन्नुको अर्थ तपाईँ आफै मात्रै लागेर हुँदैन, तपाईँका विङ्सहरू चाहिँ हरेक सेक्टरमा चाहिँ हरेक चाहिँ टोल टोलमा हरेक चोक चोकमा तपाईँको आफ्नो उपस्थिति देखाउने, उपभोक्ताको अधिकारको बारेमा पैरवी गर्ने, बोल्ने मान्छेहरूको संयन्त्र तयार गरौँ, लागौँ। सुनर अर लेटर यो कुरा सम्भव छ।